है घाम झुल्किरहेछ। एक लट मकै लगाइदिनु पर्यो होइन, एक लट मकै लगाएर अनि एक लट धान लगाउनु पर्यो। हातमा कोदालो बोकेर चाहिँ टक्क म लाग्दैछु। त्यसमा होइन छोरो, अलिक लगाऊ कान्छा, तिमीले अलिक धेर लाऊ।
छैन।
दादाले चाहिँ खानु मात्र जान्नुहुन्छ। अब केटाकेटी हो, काम लगाउनु हुँदैन भन्नु पनि हुँदैन साथीहरू। अब उनीहरूले सक्दो, उनीहरूको क्षमता अनुसार बलले सक्दो त साथीहरू काम सिकाउँदै जानु नै पर्छ है। अनि मेरो चाहिँ अब सिद्धान्त त्यस्तो छ साथीहरू। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog as a day as a time. आज पनि आइसकेको छु नि त साथीहरू यहाँहरूकै लागि फुल मनोरञ्जन दिनका लागि। साथीहरू यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन, आराम कुशलै हुनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु साथीहरू। विशेष गरी साथीहरू, आज चाहिँ म बिहानैबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि सो साथीहरू, आज चाहिँ अलिकति भ्लग स्टार्ट हान्नलाई अलिक परै, निकै पर, घरदेखि परै आएको छु है। एकदम हेर्दाखेरि साथीहरू मेरो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले, यसो बाँझोहरू खेत देखिराख्नु भएको छ। अनि फाइनली साथीहरू, हो ठ्याक्कै साथीहरू, आज चाहिँ म अलिक भ्लग बनाउनलाई अलिक पर नै आइरहेको छु साथीहरू। अनि अलिक कहिलेकाहीँ चाहिँ होइन अलिकति डिफ्रेन्ट टाइपबाट बनाउन स्टार्ट गरौँ न भ्लग भन्ने भइरहेको हुन्छ। अनि सो गाइजहरू, आजको वेदर के कस्तो छ है? आजको वेदर मौसम, बिहानी पखाको मौसम चाहिँ साथीहरू अब त्यस्तै त हो होइन, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यता है घाम झुल्किरहेछ। अनि सो साथीहरू अलिअलि हल्का हल्का जाडो पनि भइरहेछ आज चाहिँ। यस्तो साथीहरू, यो ठ्याक्कै यो यता देख्न सक्नुहुन्छ है, यो है ठ्याक्कै यो अब यो घामको लाइट ठ्याक्कै मेरो यो फेसमा पऱ्यो नि त साथीहरू। फेसमा परेकोले गर्दाखेरि यस्तो दामी यस्तो दामी क्यामेरा हानिरहेछ साथीहरू। अनि अब सो मेरो पछाडि चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ, यो चाहिँ अब काँसहरू हो साथीहरू, अस्ति काट्दा काट्दै रहेकोहरू। अनि अब फाइनली अब चाहिँ मैले यसलाई सबै काटिसक्नुपर्ने हुन्छ होइन। अनि अब यो काँसहरू छ, अनि यो रहेको काँसहरू काटिसक्नुपर्ने छ। अनि अब आज त शुक्रबार हो होइन, अनि अब भोलि शनिबार, भोलि शनिबार चाहिँ साथीहरू के गर्दाखेरि भन्दाखेरि यो अस्ति मैले लगभग मल पनि यसमा सबै ओसारिसकेको थिएँ नि त होइन, मलहरू पनि सबै ओसारिसकेको थिएँ। अनि अब चाहिँ यसलाई के गर्ने भन्दाखेरि साथीहरू, आज म यो आलीको काँसहरू सबै काटिसक्छु। अनि अब यो काटिसकेर चाहिँ साथीहरू यो काँसलाई चाहिँ म केमा सदुपयोग गर्छु भन्दाखेरि साथीहरू, अब विशेष गरी त अब दाउरा धेरै अस्ति होइन, दाउरा धेरै थुपारेको छौँ नि त। अनि त्यो दाउराहरू थुपारेकोलाई चाहिँ साथीहरू थाक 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 बनाएर राख्नुपर्ने हुन्छ। अनि त्यही भएर साथीहरू यो काँसलाई चाहिँ म छानोको रूपमा प्रयोग गर्छु। अब let's see के कस्तो हुन्छ है, अभ्यास चाहिँ गरी हेर्छु। अनि साथीहरू यो साइडमा पनि छ, अनि यो साइडमा पनि छ, सबै लडेको। त्यो साइडमा अस्ति मैले काटेर जुन एउटा भैँसीहरूको ग्वालीहरू त्यो जाडो हुन्छ भनेर छेक्दाखेरि गरेको थिएँ। अनि यता माथिल्लो साइडमा पनि छ साथीहरू, यो आली साइड। अनि साथीहरू अब आज चाहिँ सफा गरिसक्छु। सफा गरिसकेर साथीहरू भोलि चाहिँ पानी लगाउँछु है। अब पानी त हाम्रोबाट टाढो छ है, मेरो घर चाहिँ यहाँ देख्न सक्नुहुन्छ ल, मेरो घर त पर छ, यो रातो देखेको चाहिँ कहाँको छ हौ? हो यो रातो देखेको घर चाहिँ साथीहरू अब दाइको, मायल दाइको, त्यहाँदेखि चाहिँ मेरो अझै पर छ नि त होइन। अनि त्यही भएर हो यो देख्नु भएको छ नि साथीहरू, यो घर चाहिँ दाइको। अनि त्यहाँदेखि अलिक पर देखेको हरियो चाहिँ मेरो घर हो। अब मेरो त्यहाँदेखि चाहिँ साथीहरू यहाँ पाइप तान्नु चाहिँ एकदम त्यति सम्भव छैन, एकदम टाढो छ है। अनि त्यही भएर अब दाइकोबाट भयो भने साथीहरू तानेर त लगाउनु पर्यो। अनि यहाँ अब एकदम धेरै अस्ति सिमल खनेदेखि साथीहरू यो भिज्नु पाएको छैन नि त माटो। अनि यहाँ हेर्नु यतिखेर त चाम्रो छ, अनि कस्तो राम्रो आएको साथीहरू चरा, वाउ। अनि त्यही भएर भिज्नु पाएको थिएन। अनि अब पहिला यसलाई मजाले भिजाउने, अनि भिजाएपछि साथीहरू ट्र्याक्टर लगाइदिने, ट्र्याक्टर लगाइदिएपछि साथीहरू फाइनली यसपालि चाहिँ मैले मकै लगाउने क्या। पहिला पनि मकै लगाएको थिएँ साथीहरू यो साइडमा। अब पहिला पहिला त साथीहरू के कस्तो थियो भन्दाखेरि नि होइन, पहिला पहिला भन्दाखेरि साथीहरू त्यस्तै त हो, जस 5-6 वर्ष 6-7 वर्ष अगाडि अब आकाशैभरमा अब त्यतिखेर त जताततै लोकल मकै रोपिन्थ्यो। अनि जस रोपिन्थ्यो, छरिन्थ्यो नि त होइन, छरिन्थ्यो यसो हलो लाएर।
ठ्याक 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 लाएर छरिन्थ्यो। अनि अब अहिले त त्यो सिस्टम हरायो। अनि त्यतिखेर त साथीहरू गोड्दा पनि पानी आएपछि, आकाशे पानी आएपछि साथीहरू मजाले पनि फल्थ्यो। तर बिस्तारै बिस्तारै त्यही होला नि साथीहरू, अब समय सिजन अनुसार होइन परिवर्तन भन्ने कुरो। अनि पछाडि हाइब्रिड मकै आयो। हाइब्रिड मकै चाहिँ अब साथीहरू त्यसरी नै सुता लगाई लगाई रोप्नु पर्ने, अनि फेरि त्यसलाई गोडेपछि मल लगाउनु पर्ने दुईचोटि, अनि फेरि पानी कतिचोटि लगाउँदा फल्ने साथीहरू। त्यही भएर अहिले साथीहरू त्यस्तै होला क्या। अब पहिला जति दुःख हुन्थ्यो त्यति फल्थ्यो, अहिले मान्छेलाई जति सुख भयो है त्यति सुविधा हुँदै गयो साथीहरू। पनि अब त्यस्तै होला, खेतीबाली पनि त्यस्तै लाग्छ क्या साथीहरू। अनि अब यहाँ टक्कै भिजाएर यसपालि चाहिँ मैले फर्स्ट टाइम भनौँ न धेरै वर्ष पछाडि चाहिँ मकै लाउनु भनेको साथीहरू, अब फल्छ होला भन्ने लागिरहेछ। योभन्दा अगाडि मैले सिमल 2 लट लगाएँ कन्टिन्यू। अनि त्योभन्दा अगाडि साथीहरू के थियो भन्दाखेरि धान लगाएको थियो होला हो। अनि यसपालि चाहिँ साथीहरू यहाँ म यो जस माटो अलिकति बनाउनको लागि भए पनि साथीहरू म चाहिँ के अरे एक लट मकै लगाइदिनु पऱ्यो होइन। एक लट मकै लगाएर अनि एक लट धान लगाउनु पऱ्यो। अनि धान लगाएपछि साथीहरू तोरी भइहाल्छ। अनि त्यही भएर साथीहरू तोरी, अनि त्यस पछाडि चाहिँ के हुन्छ है साथीहरू, त्यस पछाडि म फेरि सिमल रोप्छु कि मलाई त त्यस्तै हो साथीहरू। अब खेती गर्न भनिन्छ नि साथीहरू, खेती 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 भन्छ नि साथीहरू, खेती गर्न यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। किनभने अब भने जस्तो गरिसकेपछि साथीहरू फलै दिँदैन फल। अब खेती गर्दा सुरुमा साथीहरू हेर्नु है, ट्र्याक्टर लगाउनु पऱ्यो, ट्र्याक्टरमा लगाउनु कति अब अलिअलिले पुग्दैन, ट्र्याक्टर लगाउनु पऱ्यो। त्यस पछाडि साथीहरू के हो त भन्दाखेरि साथीहरू ए त्यसलाई गोडमेल भयो, खेताला पातला साथीहरू कति कति त्यो कति नफल्दिँदा त कोही बेला त साउ पनि होइन, ट्र्याक्टर भाडा पनि उठ्दैन, अनि त्यही पनि समस्या हुन्छ नि त साथीहरू। अनि त्यही भएर म चाहिँ हरेक वर्ष हरेक हरेक प्रकारको खेतीहरू चाहिँ म लगाउने गर्छु। अनि सो साथीहरू अब त्यसले गर्दाखेरि चाहिँ हल्का फुल्का म आलीमा भएको चाहिँ सबै साथीहरू काट्नुपर्ने छ साथीहरू है, कस्तो दामी देखेको। अनि ल त गाइजहरू अब यहाँ हेर्नु न कस्तो क्यामेरा समाइदिने पनि अब यस्तै छ। मैले अस्ति यो ट्रिपड यो 1700मा किनेको थिएँ है। यो यसको चाहिँ जुन एउटा स्ट्यान्ड हुन्छ नि त्यसको खुट्टा चाहिँ एकदम विकनेस हुन्छ छ, पडाक पडाक भाँचिने। अनि त्यही भएर साथीहरू अब त्यही भएर सबै भाँचियो अनि गाह्रो भयो क्या। अब हेरौँ यहाँ म अलिकति राखेर भए पनि साथीहरू यसलाई गाड्छु। यसलाई गाडेर ठ्याक्कै गाडेर चाहिँ साथीहरू यसलाई गाड्नै पर्ने हुन्छ मैले। गाडेर चाहिँ साथीहरू अनि यसलाई स्ट्यान्ड उभाइ हेर्छु। अनि यसो काटेकोहरू पनि देखाउनु पऱ्यो नि त अलिअलि होइन साथीहरू। अब युट्युबमा काम गरिसकेपछि सबै साथीहरूलाई ए त्यहाँ एकछिन काँस काट्नु गएको, काँस काट्छु भनेर साथीहरू काट्यो काटेन त्यत्तिकै भिडियो बनाउँछ भन्नुहुन्छ होला। अनि त्यसको लागि होइन साथीहरू प्रुफ त चाहियो। अनि त्यही भएर साथीहरू लेट्स हेर्दै गर्नु होला। यो चाहिँ सबै साथीहरू अस्ति काट्नु पर्ने थियो होइन, यो सुकेर पनि अब यो आफै भाँचिन थालेको छ। अनि त्यसरी ठिक्क चाहिँ ठिक्क भयो। अब यसलाई डाइरेक्ट मजाले छानोमा लाउँदा हुने भयो साथीहरू, सजिलो चाहिँ सजिलो भयो। अब यसपालि यो खेत र यो खेत चाहिँ एउटै बनाउनु पर्यो। अनि यो बिचको आली छ, यो बिचको आलीलाई चाहिँ साथीहरू ट्र्याक्टरले मिलाउनु लाउनु पर्ने हुन्छ, एउटै बनाइदिनु पर्यो। यो काँस धेरै भएर नि मुसा लागेर ए कस्तो हात दुखेको हो।
फाइनली साथीहरू मैले चाहिँ अब जुन यो तलको आली छ नि, हो त आलीको पनि सकेँ, अनि यो आलीको पनि बिचको पनि सकेँ, अनि फाइनली यो म बसेको आली पनि सकेँ साथीहरू। त्यहाँदेखि यहाँसम्म थियो है। अस्ति चाहिँ मैले काटेर जुन सोतर लगाइदिएको थिएँ, अनि आधी चाहिँ छानोमा लगाइदिएको थिएँ साथीहरू, त्यो जाडो छेक्नको लागि। अनि अब साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ अलिअलि छ, खासै लामो पनि छैन, छोटो छ। अनि यो कुलो भागले गर्दा पनि हो साथीहरू। अनि अब यता चाहिँ हाम्रो जेठा दाईको पर्छ। अनि सो साथीहरू अब चाहिँ 8:20 पनि भइसक्यो साथीहरू। अब म चाहिँ घर लाग्नुपर्ने हुन्छ। यो डब्लु काउ काउ माने हाम्रा बाउ के छ खबर, अब मेरो गीतमा नाचिदिएको। के छ बाउ आजको हाल खबर?
ठिक छ हजुर।
अनि यस्तो गजनी स्टाइलले कपाल काटिदिएको थियो, अहिले त ह्यान्डसम न ह्यान्डसम भएर घर बासै छैन नि बाबैको त।
खै कुनि बाबु।
जिन्दगी चलिरहेछ नि।
कुकुर खिस।
बाउ जिन्दगी चलिरहेछ मजाले, जिन्दगी मजाले चलिरहेछ।
भालु खिस। हस्।
आज नि झ्यापमा हो जिन्दगी, यस्तै होला, आँखा छैन बुच्चेर सबै आँखाहरू बन्द भइरहेछ। चाहिँ साथीहरू अहिले हस्पिटलबाट आएको होइन। अनि अब मेरो रिपोर्ट चाहिँ अब टिबी कतै लाग्यो कि भन्ने पनि हुन्छ नि त साथीहरू। एकदम धेरै खोकी चलेपछि त अनि साथीहरू अस्ति ब्लड र उयसको चाहिँ चेकअप गरियो है, एक्सरे त्यो चाहिँ राम्रै आएछ। अलिकति एक्सरेमा चाहिँ अलिकति इफेक्ट गरेको थियो, अनि त्यसमा अब दबाई खाँदा चाहिँ हल्का रिकभर चाहिँ भएछ साथीहरू। अनि फाइनली टिबीको चाहिँ अब होइन सिम्टम्स पनि त्यस्तै छ नि त, अनि त्यही भएर साथीहरू चेकअप होस् भनेर 3 दिन पछाडि आफ्टर 3 डेजमा चाहिँ साथीहरू आज फाइनली रिपोर्ट चेकअप गराएको।
गयो खेलेर आएको।
रिपोर्ट के अरे रिपोर्टमा चाहिँ टिबी चाहिँ देखाएन छ फाइनली। अनि सो साथीहरू म चाहिँ अहिले घरमा आइपुगेको छु। घरमा आइपुगेर ठ्याक्कै आएको साथीहरू, घरमा त यस्तो रहेछ क्या आमामामा साथीहरू, पानीपुरी अब खोकी चाहिँ लगाइरहेछ र अनि देखेपछि साथीहरू के गर्नु त होइन, पानीपुरी लभर। अनि अनुपमले चाहिँ हतार हतार ल्याएर अनि बाबा आउनुभयो भनेर ठ्याक्कै उसले रेडी गरिदिएको छ। अनि अब अनुपम र म खाँदैछौँ। अनुपमले चाहिँ यो खाँदैन है, त्यसो नगर नि छोटो। अनि हाम्रो अनुपमले चाहिँ यस्तो कि यो मन पर्दैन छोरो, मन पर्दैन अरे। अनि उसको लागि यहाँ पानी राखिदिएको छु। अब म चाहिँ यहाँ खाँदैछु। दादा र मम्मीले खानुभयो?
उनले पनि खाएँ।
पानीपुरी लभर हो।
अमिलो छैन।
त्यही त, खान त मन लाग्छ साथीहरू, खोकी चल्ने हो कि होइन,
अन्त
पिरोलै पो छ हौ होइन अनुपम? अनि आज अनुपमको स्कुल लागेन होइन?
लगो लिनु भएन स्कुल गएको। साथी यहाँ चाहिँ खोर्सानी छ है।
फाइनली साथीहरू अबको मेरो काम भनेको के छ भन्दाखेरि होइन, मकैमा मल लगाउनु छ। अनि अब हातमा कोदालो बोकेर चाहिँ टक्क म लाग्दैछु। अनि सो अब चाहिँ कहाँनिर छ मकै भन्दाखेरि तपाईँहरूलाई मैले योभन्दा अगाडि भिडियोमा देखाइ पनि सकेको छु जस्तो लाग्छ साथीहरू। अनि अब चाहिँ म घर अगाडिको ठ्याक्कै होलीमा आइपुगेको छु। अनि अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मकैहरू यता देख्न सक्नुहुन्छ।
साथी हो, म चाहिँ यता बिचार्छु है।
अनि अब यो मकैहरूलाई चाहिँ साथीहरू अहिले म मल लगाउँछु। मल लगाएर भ्याएसम्म चाहिँ के भन्छ साथीहरू, कुलो बनाउँछु। अनि त्यसको 1-2 दिन बाद पानी लगाउनु पर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो एक कोठा, अनि अलिक ग्वाली पछाडि पनि छ।
ल
अनुपम यता ल्याउ न, घोप्टिन्छ अहिले सबै। जब त उयो लिएर आऊ थाल यहाँ
म थाहा नलाउन।
त गाइजहरू अब सुसो गर्नुपर्ने हुन्छ। ए सुसो गर्दैछ, दादालाई बोलाऊ।
दादा पनि गर्छ,
यहाँ छिटो सकिहाल्नु पर्ने, अस्ति साह्रै धेरै भएर मऱ्यो क्या धेरै
म पनि गर्छु ल। म पनि गर्छु ल।
हो।
ल यति हाल्नुपर्छ एउटामा।
ल अस्ति चाहिँ नि साथीहरू होइन धेरै मल लागेछ है, त्यही भएर नि साथीहरू कति चाहिँ मऱ्यो अनि कति मऱ्यो, अनि त्यही भएर चाहिँ साथीहरू यसपालि ठिक्क ठिक्क लगाउनु भनेको। ल भाइ, यता हाम्रो अनुपम सुती सुती लगाउँदैछ, ठिक छ नि होइन अनुपम?
ठिकै छ।
धेरै होइन है छोरो?
ल यता थोरै थोरै हाल्दै एउटा एउटामा हाल्दैछु नि त।
अँ यसरी यहाँ हेर भाइ, यो ठ्याक्कै यो छ नि, यसको अब चाहिँ अस्तिको होइन है, फेदमा होइन है, अलिक पर पर लाउनु है।
ए हातमा त हुँदैन हौ, हातले त हुँदैन, हातले त चम्ची।
केले हुँदैन अनि केले लाउँछस् त? चम्चीले होइन, यसरी गर वरिपरि।
यो गरेपछि हात धुनुपर्छ नि।
त्यही त,
बुद्धि त्यति छैन।
अँ त्यति बुद्धि छैन भन्दैछ भाइले।
ऊ गोल खेलेर ऊ गोल खेले केटाहरू ऊ हारेर झन् कराई कराई खेलाउँछ नि बाबा।
त्यही त हौ,
अनि खानु आउँछ अरे गोलगप्पे
खाना आउँछ अरे हो। अनुपमले गर्दैछ खै, अनुपमको देखाइदिनु पर्यो दामी गरी। ल गर्छ कि केटाहरूले गर्छ कि? राम्रो लाउने, साह्रै फेदमा होइन है भाइ, फेदमा होइन त्यसरी। आमामामा अहिले त फेदमा अस्ति मऱ्यो क्या, अलिक पर पर लगाइदेऊ न, फेदैमा होइन।
पर पर यस्तो बच्चाहरू छ।
यहाँ हो त त्यसरी होइन क्या, इस यो फेदैमा भन्दा नि यस्तो यसको यस्तो साइड साइड छ नि, यतिमा लगाइदिने क्या, यो वरिपरि वरिपरि हो।
त्यसरी क्या
त्यसरी अलिक धेरै धेरै बरु हो, त्यो पानी लागेपछि आफै हुँदो रहेछ क्या।
अबि हान्नु पापा, यहाँ हान्नु पापा।
अनुपमले बरु यो लगाएको होला अनुपमले होइन, अलिक लगाऊ ल, थोरै लाऊ तर बोट नछुवाऊ है।
हजुर ल मलाई मात्रै देखाइदिनु ल।
तिम्रो मात्र भिडियो बनाइदिनु। आमामामा। अनि के भन्नुहुन्छ त साथीहरूलाई यता? साथीहरू म चाहिँ मकैमा मल लाउन सिक्दैछु भन न,
साथी म त म लगाउँदै
सिक्दैछु भन। यता मेरो दादा अलिकति अल्छे हुनुहुन्छ भन, दादाले चाहिँ खानु मात्र जान्नुहुन्छ
दाइलाई खानु मात्रै जान्छ। जे खान्छु मागिहाल्छ।
हो।
फेरि तुम्हारो अघि मिठाइदिएको म तुम्हारो सोध्छु भन्छ।
हो फेर्दैमा होइन छोरो, अलिक लगाऊ कान्छा, तिमीले अलिक धेर लाऊ, अलिक धेर लाऊ ल।
यसको दिमाग छैन।
ओके अँ यता होइन सबैमा।
यता
पहिले यो लाइन सक त असे, यो लाइन सक, यो सिधा सर हो, त्यहाँ धेरै छुटेको छ। अशेषले केही भन्नु छ यहाँ?
मलाई म लगाउँदैछु है भन्नु छैन।
यो दादाले फेस त देखाउँदैन आफ्नो, फेर्दैमा नलाउनु भाइ, फेरि बाफिएर गइहाल्छ क्या।
यो मेरो ठाउँ हो,
हजुर तिम्रो कुन ठाउँ थियो?
यो मेरो ठाउँ हो, मेरो यो होइन,
हो त्यहाँ, अब हो त खुट्टा भएकोमा लाउ न त।
यहीँ लगाइदिन्छु
हो त्यहाँ अर्कोमा हो, ऊ खुट्टामा त्यो चिज मारिसक्यो, काम गर्ने मान्छे के हो त्यहाँ।
होइन। ए पापा
बाँडेर गर न। अब चाहिँ साथीहरू हाम्रो यता दुईवटा होइन, मेरो केटाहरूले चाहिँ यता मल लगाउँदैछ अनि एकदम सपोर्ट गरिरहेछ। अनि म चाहिँ अब ड्याङ उठाउनु पर्ने हुन्छ होइन। अब केटोहरूलाई छोरोहरूलाई चाहिँ अब उनीहरूले सक्दो काम चाहिँ जे होइन साथीहरू गराउनु चाहिँ अराउनु चाहिँ पर्छ है। त्यही भएर साथीहरू अब केटाकेटी हो, काम लगाउनु हुँदैन भन्नु पनि हुँदैन साथीहरू। अब उनीहरूले सक्दो उनीहरूको क्षमता अनुसार बलले सक्दो त साथीहरू काम सिकाउँदै जानु नै पर्छ है। अनि मेरो चाहिँ अब सिद्धान्त त्यस्तो छ साथीहरू। अनि अब उनीहरूले गर्दै जान्छ, म ट्याक्कै लाउँदै जान्छु। गाइजहरू हेर्दै गर्नु होला।
सानोमा तपाईँ ठुलोमा
ल उहाँ जाऊ त्यो फरकमा।
यो भरवा यहाँ पछाडिदेखि सुरु गर्ने, यहाँ पछाडि देखाइदिनु, पछाडि
ल कस्तो दामी देखेँ, वाउ।
तपाईँ हिँड्दै त
पहिले यो साइड आऊ त शेष, यो साइड ल्याऊ, म पुरिहाल्छु। यताबाट
अब यसरी।
हौ यसपालि अर्को तरिकाले लगाइएछ कि क्या हो होइन अनुपम?
ओइ
पोहोर त साह्रै यहाँ माटो नभएर भएको थियो, यसपालि चाहिँ अलिक धेरै लाउनुपर्छ।
ओइ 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 त पागल हो, पागल हो, पागल हो।
आमामा कत्रो ढुङ्गा हौ।
नबाजी गर न हौ, दुईजना छोराले के साह्रो बाजेर काम गर्छन् हौ यिनीहरू।
रामे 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 रङ्गे रङ्गे।
जल्दी जल्दी गर।
यो पनि हो मकै,
कुन यसपालि यो कुनैमा उम्रियो कुनैमा उम्रेन क्या। अनि पोहोर त झन् एकचोटि सबै एउटै नउम्रिने बिउ सबै खेर गएको हो नि त। तर
यो पनि रोपिसकेको।
दोस्रो लट निकाल्दाखेरि आँखा छोरी त्यता होइन,
मैले त हालिदियो।
फेरि मर्छ पो त बाफ खेर, युरियाले त्यसको तलमा मारिदिन्छ पो त। फाइनली गाइजहरू मैले चाहिँ यो खुट्टीमा मल पनि लगाइसकेँ अनि कुलो पनि बनाइसक्यो साथीहरू।
बाबा हौ बाबा, म गोल खेल्नु गएको ल।
अब आज भयो, भोलि पर्सि त लगभग साथीहरू पानी लाउने हुन्छ।
बाबा हौ बाबा, दादालाई पठाइदिनु गोल खेल्न।
दादालाई गोल खेल्नु पठाइदिन अनि मलाई सघाउँदै नसघाउने
ए
अल्छे, ओ काम पनि गर्ने होइन।
यो हिँड्नु न त, भिडियो खोलेको थाहा भएन।
अनि हाम्रो बाबै चाहिँ कहाँ हो? अनि लखर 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 कुद्यो, घरमा बसिराख्नु नि, काम छैन हौ
म खेलाडी।
खेलाडीहरू। अनि गाइजहरू अब हाम्रो यता अर्को होर्डिङ्स ठ्याक्कै फेरि घरको यता पल्लोपट्टि छ। त्यसरी होइन क्या भाइ? ए कत्रो कत्रो सकेको लुप्त भएन, निकाल त।
त्यहाँ झिकेको थियो, त्यहाँ लाउन।
आमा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 । बाफ्रे बाबा बाबा बाबा,
पैसा 5000 छ मोदी पैसा।
यहीँ चाहिँ भाइ आधी आधी झिक। अनि अब चाहिँ साथीहरू लगभग यो एक लाइन चाहिँ पुरिसक्छु होला।
पैसा।
अनि किनभने अब रात पऱ्यो होइन, अनि अब भैँसीलाई खोलिदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि साथीहरू दुध दुहुनु पर्ने हुन्छ, किनभने अब दुध पुऱ्याउनु चाहिँ एकदम टाढो छ नि त बेलुकाको चाहिँ। अनि त्यही भएर साथीहरू अलिक ढिलो हुने भएकोले गर्दाखेरि चाहिँ साथीहरू लगभग आजको मेरो काम चाहिँ त्यो एक लाइन चाहिँ पुरिसक्छु। अनि अब भोलि आउँछ हौ साथीहरू, यो सबै हान्नु छ। अनि यो साइडमा छ साथीहरू, यो साइडमा पनि। अनि अस्ति साथीहरू मैले यो चाहिँ गोड्दै गरेको थिएँ, यो चाहिँ एकदम धेरै यो हरियो छ नि त स्याहार घाँसहरू, यो चाहिँ चारो हुन्छ। यस्तो मजाले छ है साथीहरू, यी यति राम्रो पुरुक पुरुक कस्तो राम्रो छ। अनि यो चाहिँ धोएर खोलेको लागि अनि त्यहाँसम्म गोडेको थिएँ साथी। फेरि हिँड्ने बाटो त्यो हिँड्ने अस्ति मेटाएको थिएँ, फेरि हिँड्न थालेछ। कुन चाहिँ हिँड्दो रहेछ क्या, यस्तो दुःखले खेती गरेको ठाउँ हुँदै किल्चिँदै हिँडिदिन्छ साथीहरू। देखे पनि त खुट्टामा हान्नुपर्ने भने जस्तो साथीहरू। अब त्यस्तै हो होइन। यो साइड भोलि हान्छु अनि त्यो साइड हान्छु, हेर्दै गर्नु होला भन्दा साथीहरू मेरो भ्लग चाहिँ एकदम लामो होला जस्तो छ है। सो गाइजहरू आजको मेरो भ्लगबाट चाहिँ मैले अब बिदा लिनै पर्ने हुन्छ, किनभने योभन्दा लामो भिडियो त साथीहरू OMG नै हुन्छ। तर पनि अब के कस्तो हो भन्दाखेरि साथीहरू अहिले चाहिँ मलाई अब I need होइन your support for watching hour भन्छ नि साथीहरू। अब जस मेरो चाहिँ अहिले एकदम वाचिङ our चाहिँ एकदम कम्प्लिट पुऱ्याउनु पर्ने हुन्छ साथीहरू। सो अब त्यसको लागि चाहिँ अलिक लामो भिडियो हुन्छ, तर पनि साथीहरू सबैजनाले खालि के भन्छ होइन, जस अल्छी नगरी सपोर्ट गरिदिनु होला भन्ने साथीहरू आजको मेरो भिडियोबाट चाहिँ मैले यहाँ समक्ष बिदा लिनुपर्ने हुन्छ। भोलि अर्को ब्लगमा यहाँ समक्ष भेट्ने नै छु। सो साथीहरू त्यतिन्जेलको लागि यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.